आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ 23औं धान दिवस तथा रोपाई महोत्सव मनाइँदैछ। तर पर्याप्त पानी नपर्दा देशका अधिकांश क्षेत्रमा रोपाईको चहल पहल र चटारो देखिएको छैन। मध्य असारसम्ममा पनि देशभर जम्मा 12% मात्र रोपाई भएको छ। यसपालि मध्य असारसम्म तराईका प्राय खेत बाँझै छन्। कहीँ कतै भूमिगत पानीको भरमा बिउ तयार भए पनि रोपाईका लागि पर्याप्त छैन। खडेरीको मारमा परेको पश्चिम तराईमा हली, बाउसे र खेताला फुर्सदिला छन्। किसानले विगतका वर्षमा झैँ यसपालि पनि मल, सिँचाइ र मजदुरकै अभाव झेल्नु परिरहेको छ। यी अभावका बीच उत्पादन घट्ने चिन्तामा किसान छन्। कान्तिपुर न्युज टकमा आज हामी असार 15 र केही वर्ष यता धान रोप्ने बेलामा किसानले भोग्दै आएका समस्या, कृषि क्षेत्रमा जलवायु परिवर्तनको असरसँगै कृषि बालीमा खोज्न सकिने विकल्प लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका सहायक डिन एवं कृषि अर्थशास्त्री प्राध्यापक डाक्टर हरिकृष्ण पन्त। स्वागत छ कान्तिपुर न्युज टकमा।
धन्यवाद, धन्यवाद, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। मध्य असारसम्म आइपुग्दाखेरि देशभर जम्मा 12% मात्रै धान रोपाई भएको छ। अब यस्तो बेलामा धान दिवस कसरी मनाउने एउटा खालको अन्यल नै छ त्यो किसानमा पनि, अन्त पनि कसरी राख्नु भएको छ?
तपाईँले अघि भर्खर पनि पृष्ठभूमिमा पनि बताउनु भयो, अब धान त एकदमै पानीमा नै रोप्ने चाहिँ बाली हो र हाम्रो सिँचाइको अवस्था पर्याप्त सिँचाइ छैन। अब धान खेती गरिने हाम्रो झन्डै अब 15 लाख चाहिँ हेक्टर जमिन छ। अब हाम्रो सिँचाइको अवस्था सबै धान खेती गर्ने जमिनमा पनि पुगेको छैन। त्यस कारणले 15-16 लाख हेक्टरमा सिँचाइ सुविधा छ त भनिन्छ, तर त्यो सिँचाइ पनि बर्खामा पानी परेपछि खोलामा नदीमा पानी बगेपछि बल्ल नहर कुलामा पानी जान्छ र खेतसम्म पुग्छ। त्यस कारणले सिँचाइ छ भनिए तापनि त्यो सिँचाइ मौसमी छ। त्यस कारणले किसानहरू अझै पनि धान रोपाइँको लागि मुख्यतया वर्षाकै पानीमा निर्भर परिराखेको अवस्था भएको कारणले असार 15 हामी धान दिवस मनाइराखेका छौँ। यो भने एकदमै चटारो हुने बेला हो, धान रोपाइँको एकदम सघन बेला हो यो।
हजुर।
अहिले पनि पर्याप्त पानी नपरिराखेको कारणले दिवस त मनाइँदैछ, यो हाम्रो संस्कृति पनि हो, यसको चाहिँ केही महत्त्व पनि छ, साङ्केतिक महत्त्वहरू पनि छ। तर अब खास गरी पानीकै कारणले अहिले धान तपाईँले अघि भने जस्तै 11-12% चाहिँ धान खेती हुने जमिनमा मात्रै अहिले रोपाइँ भइसकेको अवस्था छ। र अब मौसम बिस्तारै सक्रिय हुँदै गइसकेपछि अब यो धान रोपाइँको गति पनि अगाडि बढ्ला भन्ने आशा गर्न सकिन्छ। र धान दिवस किन भन्दा त यसको चाहिँ अब हाम्रो चाहिँ सांस्कृतिक आर्थिक महत्त्व बोकेको बाली हो यो। अब राष्ट्रिय अर्थतन्त्रमा नै उल्लेख्य भूमिका खेल्ने चाहिँ बाली हो यो हाम्रो। अब कुल ग्रास्त उत्पादनमा पनि यसको चाहिँ झन्डै 7% र कृषिको ग्रास्त उत्पादनमा चाहिँ झन्डै 20% चाहिँ टेवा पुर्याइराखेको चाहिँ यो एउटा सिङ्गल बाली भएको कारणले यसको महत्त्व छ। त्यही महत्त्वलाई नै मध्यनजर गरेर आत्मसात गरेर यो चाहिँ धेरै वर्ष पहिला
अब यो अहिले समयमा पानी नपर्दा खडेरी बढ्दै जाँदाखेरि त किसानहरूलाई अब यो महोत्सव पनि कसरी मनाउने भन्ने दुविधा पनि देखिन्छ नि, होइन?
अब यसका चाहिँ विभिन्न विकल्पहरू पनि आइराखेका छन्, तर त्यो विकल्पहरू पर्याप्त त छैनन्, किनभने अब सुक्खामा हुने, कम पानीमा पनि हुने विभिन्न खालका सुक्खा सिरिजका धानहरूको जातहरू नेपालमा चाहिँ प्रमाणीकरण भइसकेका छन्, तिनीहरू सिफारिस पनि भएका छन्, तर त्यो विकल्प होइन। मैले बेसिकली अघि पनि जोडिहालेँ, धान भनेपछि पानी चाहिन्छ नि। अब पानी नै चाहिने भएको कारणले यसलाई चाहिँ अब बिस्तारै यो आर्थिक, सामाजिक, सांस्कृतिक पनि महत्त्व बोकेको धान भएको कारणले यो महोत्सवको पनि त्यही खालको महत्त्व छ नै। तर यसलाई चाहिँ सरकारले अथवा राज्यले अलिकति सिँचाइ सुविधाहरू विस्तार गर्ने र भरपर्दो सिँचाइको चाहिँ उपलब्धतामा अलि ध्यान दिनुपर्ने नै देखिन्छ।
तपाईँले पानीमै फल्ने हो भनिरहँदाखेरि त अहिले सरकारले नारा पनि जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नारा नै बनाएको छ नि। अब जलवायुले परिवर्तनका कारण धेरैजसो सुक्खा हुने, पानी नपर्ने, होइन, खडेरीका कारण एउटा धान बालीमा पनि ठुलो यसमा असर परिराखेको सन्दर्भमा फेरि पानीमै रोप्ने भनेर मात्रै हुन्छ कि अब यसको त विकल्प पनि खोज्नु पर्ला, होइन?
होइन, विकल्प नखोजिएको होइन, विकल्प खोजिएको कारणले पनि हाम्रो धानको उत्पादकत्व चाहिँ अहिले केही वर्षहरूमा अब 2-4 वर्ष अगाडिको तुलनामा हेर्ने हो भने धेरै जमिनहरू बाँझो रहने, यो धान खेती गरिएकै जमिनहरू बाँझो हुने प्रथा बढ्दै गइराखेको परिस्थितिमा पनि क्षेत्रफलको हिसाबले उल्लेख्य वृद्धि नभएको अवस्था हुँदा पनि उत्पादन र उत्पादकत्व केही वृद्धि भएकै देखिन्छ। अब हाम्रो चाहिँ करिब 50 देखि 60 लाख मेट्रिक टनको हाराहारीमा सालिन्दा धान फलेको देखिन्छ। भनेपछि उत्पादकत्व बढाउनको लागि यस्ता जातहरूको र प्रविधिहरूको प्रयोग नभएका त होइन, भइराखेका छन्।
अब यो जलवायु परिवर्तनको असरको कुरा गर्दा धान रोप्ने कुरामा मात्रै सीमित छैन। हामीले विगत 2-4 वर्षको अनुभव पनि हेऱ्यौँ भने हाम्रो तितो अनुभव छ। अब धान रोप्न नसकेको एउटा पीडा छँदैछ भने रोपिसकेर फलेको धान थन्क्याउने बेलामा फेरि चाहिँ यो बेमौसमी वर्षा भएको कारणले ठुलो परिमाणको चाहिँ धान बाली नष्ट भइराखेको अवस्था पनि छ। त्यस कारणले अब यसलाई त एउटै देशले छोटो पहलमा यो सम्पूर्ण समस्याहरू समाधान गर्ने भन्दा पनि प्रयत्नहरू त भइराखेका छन्, तर मेन कुरा चाहिँ सिँचाइ र यो चाहिँ जलवायु परिवर्तनको असरहरू न्यूनीकरण गर्न प्रविधिको विकास र प्रविधिको प्रयोगतर्फ पनि अलिकति ध्यान दिनुपर्ने नै देखिन्छ।
बिउकै कुरा पनि गरौँ। बिउमा हेर्दाखेरि अहिले पनि आयातमै निर्भर देखिँदो रहेछ नेपाल, होइन? गत वर्षभन्दा 11.42% धानको बिउको आयात बढेको भनेर तथ्याङ्कहरूले पनि देखाउँदो रहेछ। चालु आर्थिक वर्षको 11 महिनामा करिब 1 अर्ब 30 करोड बराबरको 2993 टन धानको बिउ आयात भएको रहेछ। अब यो आयात चाहिँ किन बढिराखेको छ? अब हाम्रै जुन माग छ त्योभन्दा बढी त उत्पादन पनि हुँदो रहेछ बिउ, तर पनि हामीले यो आँकडामा हामीले जुन आयात गरिराखेका छौँ धानको बिउ, यो चाहिँ किन आवश्यक परिराखेको छ? हाम्रो स्थानीय बिउहरू किन हामीले यो उत्पादन हुँदाहुँदै पनि प्रयोग गर्न सकिराखेका छैनौँ? के हो यसको कारण?
अब यसको मुख्य कारण त किसानहरूले उत्पादकत्वसँग लगेर सबै विषयहरू जोड्छन्। खास गरी अहिलेको यो रिसेन्टली चाहिँ के देखिन्छ भने हाइब्रिड धानमा किसानहरूको धेरै चासो छ, वर्णशङ्कर धानमा धेरै चासो छ। किनभने हाम्रो स्थानीय जात र सिफारिस भएका उन्नत जातहरू नै जुन नन हाइब्रिड, हाइब्रिड होइनन् तर उन्नत जातहरू, तिनीहरूको तुलनामा हाइब्रिडको उत्पादकत्व निकै नै बढी भएको कारणले किसानहरू थोरै जमिनमा धेरै धान फलाउने इच्छा सबैको हुन्छ। त्यस कारणले अहिले हाइब्रिडको चाहिँ बिउहरू धेरै आइराखेका छन् र हाम्रो स्थानीय र हामीले देशभित्रै उत्पादन सिफारिस गरेका धानहरू चाहिँ उन्नत भए पनि उत्पादकत्वको हिसाबले कम छन्। 3 चाहिँ टन पर हेक्टरको तुलनामा छन् भने हाइब्रिड धानहरू त अब 9-10 टन पर हेक्टरकोमा नै उत्पादकत्व छ। त्यस कारणले किसानहरूको चासो त्यता भएको कारणले बिउ चाहिँ आयात चाहिँ भइराखेको छ। बिउ मात्रै होइन, हामी धान पनि चामल पनि आयात गरिराखेका छौँ।
धान चामल पनि हजुर।
हाम्रो चाहिँ उत्पादन पर्याप्त छैन। हामी अब 55-60 लाख मेट्रिक टन चाहिँ धान उत्पादन गर्छौँ भने अब हरेक वर्ष हेर्ने भने 10-15 टनको चाहिँ लाख मेट्रिक टनको चाहिँ धान चामल पनि आयात भइराखेको परिस्थिति देखिन्छ। भनेपछि यो बिउ मात्रै होइन, बिउमा त खास गरी मैले अघि नै भने अब किसानलाई चाहिँ धेरै उत्पादन गर्ने धान खोज्ने क्रममा चाहिँ हाइब्रिडमा चाहिँ आकर्षण बढेको कारणले त्यो बिउ आइराखेको छ। र धानमा पनि हामी चाहिँ अब हामीलाई पर्याप्त छैन, जनसङ्ख्या धान चामल उपभोग गर्ने जनसङ्ख्या बढेकै छ। हाम्रो उत्पादन पर्याप्त नभएको कारणले धान पनि आयात भएको छ र बिउ पनि सँगसँगै आयात भएको छ।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले हालसम्म 150 भन्दा बढी धानका उन्नत जातहरू सिफारिस र सूचीकृत गरे पनि किसानको धेरै आकर्षण गरेको दुईवटा हाइब्रिड जातका दुईवटा धानका बिउ चाहिँ विकास गरेको रहेछ। यसको विस्तार गर्न किन नसकिएको? तपाईँले भने जस्तो यस्तो धेरै हाइब्रिडको माग छ भने हामी यसलाई किन विकास गर्न सकिराखेका छैनौँ? नसकेर हो कि यसमा पहल नपुगेको हो कि के हो?
यस्तो छ, यो हाइब्रिड धानको चाहिँ बिउ उत्पादन प्रविधि निकै जटिल छ र यो खर्चालु पनि छ। र हाम्रो धान हजुरले जोड्न खोज्नु भएको चाहिँ यो हर्दिनाथ 1 भन्ने हाम्रो हाइब्रिड धान छ, त्यो चाहिँ अलिकति मोटा धानमा गनिन्छ। अहिलेको अब उपभोक्ताहरूको चासो फेरि के छ भने यो बासमती र यो मसिनो धानमा चाहिँ धेरै रुचि छ।
मसिनो।
त्यस कारणले अन्यत्र खास गरी हाम्रो भारतबाट चाहिँ आउँछ धेरै हाइब्रिड धानको बिउहरू, केही चाइनाबाट पनि। ती धानहरू चाहिँ उत्पादन पनि बढी हुने र गुणस्तरको हिसाबले, कन्ज्युमरको प्रिफरेन्सको हिसाबले, उपभोक्ताको रुचिको हिसाबले पनि त्यो रुचिकर धानहरू भएको कारणले ती बिउहरू उताबाट आइराखेका छन्। र हाम्रो अघि मैले भनेको हर्दिनाथ जुन हाइब्रिड धानको कुरा छ त्यसको पर्याप्त उत्पादन पनि छैन र एउटा कुरा चाहिँ यो अलि खानको लागि मोटा वर्गमा पर्ने भएको कारणले अहिले चाहिँ उपभोक्ताको त्यति प्रिफरेन्समा पर्दैन। र उत्पादकत्वको हिसाबले पनि मैले अघि नै भने हाइब्रिड नै भए पनि यो 4-5 यसलाई 6 मेट्रिक टन पर हेक्टर भनिएको छ, तर अरू हाइब्रिड त अब त्योभन्दा निकै माथि छ। हामीले आयात जुन बिउ गरिरहेछौँ त्यो हाइब्रिडहरूको उत्पादकत्व यसको तुलनामा निकै बढी भएको कारणले पनि यो पर्याप्त पनि छैन र किसानको रुचि फेरि अन्य उत्पादन धेरै र स्वादका रुचिका हिसाबले पनि उपभोक्ताले रुचाउने धानहरू चाहिँ खोजेका कारणले बाहिरबाट बिउहरू आउने क्रम बढी नै रहेको छ।
हुन्छ, यसबारे हामी थप चर्चा गर्छौँ। कान्तिपुर न्युज टकमा अहिले भने बेला भएको छ ब्रेकको। ब्रेकपछि कान्तिपुर न्युज टकमा पुनः स्वागत छ। असार 15 अर्थात् आज राष्ट्रिय धान दिवस। यसै सन्दर्भमा केन्द्रित रहेर त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका सहायक डिन एवं कृषि अर्थशास्त्री प्राध्यापक डाक्टर हरिकृष्ण पन्तसँग हामी कुराकानी गरिराखेका छौँ। पुनः स्वागत छ। हामी अघि यो हाइब्रिड जातको यो धानको बिउको विषयमा हामी कुरा गरिराखेका थियौँ। अहिले हामीले नेपालमा अहिले 150 भन्दा बढी धानका उन्नत जातहरू सिफारिस र सूचीकृत गरे पनि किसानहरूको धेरै आकर्षण हाइब्रिड जातका दुईवटा मात्रै विकास भएको छ।
यसमा अन्य विकास गर्न हामीले हाइब्रिड जातका बिउ अन्य विकास गर्न कति सम्भव छ र जसरी आयात भइराखेको छ बाहिरबाट त्यसलाई विस्थापन गर्न कति सहज छ, यो प्रक्रियाका हिसाबले पनि जनशक्तिका हिसाबले पनि कस्तो छ?
यो यस्तो छ, सम्भवै नहुने भन्ने छैन, किनभने हामीले व्यवहार त यसलाई उधारी पनि सकेका छौँ।
हजुर।
हामीले केही धानका चाहिँ हाइब्रिड चाहिँ जातहरू हामीले उन्मोचन पनि गरिसकेका छौँ भनेपछि हामी प्रविधिको हिसाबले यो सम्भव छ, तर खर्चको हिसाबले स्वभावले यो खर्चालो हुन्छ। किनभने यो हाइब्रिड धानको वर्णसङ्कर भन्ने बित्तिकै एकपटक बिउ उत्पादन गरेपछि हामी अरू उन्नत जात र स्थानीय जातहरू हामी 4 वर्ष 5 वर्षसम्म प्रयोग गर्दा पनि त्यसको उत्पादकत्व निकै धेरै ह्रास हुँदैन भने अब यो वर्णसङ्कर जात हाइब्रिड जात भनेको चाहिँ हरेक वर्ष नै बिउ उत्पादन गर्ने भएको कारणले, गर्नुपर्ने भएको कारणले यो किसानको लागि पनि महँगो छ र प्रविधिको विकासको लागि पनि यो अनुसन्धान र यसको लागि नै चाहिँ खर्च जुटाउने भन्ने कुरा यो चुनौतीपूर्ण नै छ, तर असम्भव भन्ने चाहिँ होइन। यो खर्चको हिसाबले बढी छ र किसानहरूलाई पनि अब महँगो पर्न जान्छ यो बिउ। र अर्को पनि पक्ष छ यसमा, किनभने हामीसँग चाहिँ अब यो भारतमा धेरै चाहिँ ठुल्ठुला चाहिँ कम्पनीहरू र अनुसन्धान चाहिँ सँग सम्बन्ध निकायहरूले हाइब्रिड धानका चाहिँ बिउहरू धेरै उत्पादकत्व भएका बिउहरू उत्पादन गरिराखेका छन् र हामीसँग चाहिँ सहज छ। फेरि हामीले इन्डियाबाट अथवा इभन चाहिँ चिनबाट पनि हाइब्रिड धानका जातका चाहिँ बिउहरू लिएर आउनको लागि सहज पनि भएको कारणले पर्याप्त हाम्रो ध्यान पनि त्यता नपुग्यो हो कि भन्ने लाग्छ। अब कति खर्च लाग्छ भन्दा त एउटै धानको बिउको भन्ने सन्दर्भ भएन। अब चाहिँ हामीलाई समग्र रूपमा चाहिँ यो प्रविधि विकास चाहिँ प्रविधिकै हिसाबले असम्भव होइन, तर जनशक्ति र खर्चको हिसाबले अलिकति चुनौतीपूर्ण चाहिँ छ।
स्वदेशी धान जति पनि छन् हामीसँग, त्यसलाई हाइब्रिड जातको धानको पर्याप्त विकास र उत्पादनमा लगाउन सकिन्छ कि सकिँदैन? यसमा किसानको आकर्षण कसरी बढाउन सकिन्छ, कति सम्भव छ?
सकिन्छ। हाम्रो अब एउटा दुईवटा कुरा छ, तिनै धानलाई हामी हाइब्रिड बनाउने कि ती धानका पनि आफ्नै गुणहरू छन्, ती गुणलाई नै अगाडि सारेर हामीले चाहिँ धानमा आत्मनिर्भर बन्ने र यसलाई चाहिँ अब निर्यातबाट चाहिँ हामी आम्दानी पनि गर्ने भन्ने यो त दुविधामा त हामी सधैँ हुन्छौँ। अब हाइब्रिड बनाउन असम्भव भन्ने त भएन। अब चाहिँ हाइब्रिड भन्ने बित्तिकै अब दुईवटा जातका चाहिँ अथवा दुईभन्दा बढी जातका चाहिँ उत्कृष्ट रुचाइएका चाहिँ गुणहरूलाई चाहिँ एकै ठाउँमा मिसाएर धानको जात निकाल्ने हो। त्यस कारणले अब हाम्रा स्थानीय जातहरूमा उत्पादकत्व कम छ, धेरैमा ढल्ने समस्या छ र कम फल्ने र ढल्ने समस्या भएको कारणले ती धानका चाहिँ गुणहरू राखेर केही नढल्ने र धेरै उत्पादन हुने धानहरूसँग क्रस गराएर हाइब्रिड निकाल्न असम्भव भन्ने होइन।
हजुर।
तर ती आफैमा पनि धेरै बहुगुणी धानका जातहरू भएको कारणले अब गुणस्तरको हिसाबले चाहिँ धेरै राम्रो चाहिँ धानहरू भएको कारणले हाम्रा काला नमक भन्ने छन्, अब गुडुरा गौरिया भन्ने धानहरू छन्, जेठो बुढो आफैमा उन्मोचन पनि भइसकेको छ। यस्ता चाहिँ अब धेरै उत्कृष्ट धानका जातहरू भएको कारणले तिनीहरूलाई अब चाहिँ यो छनौट प्रक्रियाबाट सेलेक्सनबाट तिनीहरूलाई अपग्रेड गर्दै विकास गर्दै लानु नै राम्रो हुन्छ। सबैमा हाइब्रिड नै चाहिन्छ भन्ने पनि छैन।
अब अहिले हामीले हेऱ्यौँ भने यही वर्ष पनि गएको वर्ष, अब अहिले त हामी असारमा छौँ होइन, गत वर्ष हामीले मधेसमा ठुलो खडेरी भोग्नु पर्यो। त्यसै गरी अहिले पनि मध्य असारसम्म पनि 12% मात्रै रोपाइ भएको छ देशभर, पर्याप्त पानी परिराखेको छैन। अहिले सुक्खा, यो विश्वव्यापी रूपमा हेर्ने भने सुक्खा, खडेरी, गर्मीको जुन खालको असर देखिराखेको छ जलवायु परिवर्तनको, अब यसबाट पनि बाहिर निस्कन जोगिनलाई त नयाँ विकल्पहरू खोज्नुपर्ने होला नि। नेपालका लागि त्यस्ता धानहरू कति उपलब्ध छन् अथवा यसमा पनि काम गर्नुपर्ने हो कि के छ?
छ, यसमा कामहरू भइराखेको छ। यो नेपालले मात्रै होइन, यो अन्तर्राष्ट्रिय स्तरमा नै धान बालीसँग सम्बद्ध संस्थाहरू निकायहरू छन्। जस्तै अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान संस्था छ फिलिपिन्समा, इरी भन्छ त्यसलाई। त्यसको सहकार्यमा हाम्रै देशमा पनि विश्वविद्यालयहरूले र हाम्रो नार्कले पनि समन्वय गरेर धानको चाहिँ नयाँ नयाँ जातहरू विकासमा चाहिँ धेरै लामो समय यो 2005देखि अब 2020सम्म हामी अनवरत रूपमै अनुसन्धानमै थियौँ र त्यही अनुसन्धानको उपलब्धि स्वरूप चाहिँ केही सुक्खा सहने धानका चाहिँ जातहरू धेरै सुक्खा सिरिज मैले अघि पनि प्रसङ्ग उठाएको थिएँ, सुक्खा धान 1, सुक्खा धान 2 भने जस्ता चाहिँ सुक्खामा हुने धानका चाहिँ उत्कृष्ट जातहरू उन्मोचन भइसकेका छन्, विकास भइसकेका छन्।
अब भर्खरै जापानमा मात्रै पनि आज कान्तिपुर दैनिकमा पनि समाचार छ, अत्याधिक गर्मी र खडेरीका बेला समेत धान फलाउने उपाय वैज्ञानिकहरूले त्यहाँ पत्ता लगाएका छन्। वैज्ञानिकले अत्याधिक गर्मी र खडेरीमा पनि धान फलाउन सक्ने EMF3 नामक नयाँ जिन पत्ता लगाएका छन् भनेर पनि समाचार छ। यस जिनले धानलाई बिहानै फुल्न मद्दत गर्ने अनि परागण सुरक्षित राख्न सहयोग गर्ने र उत्पादन पनि बढ्ने विश्वास गरिएको छ। अब यस्ता प्रविधि विश्वमा जसरी यस्ता खालका नयाँ तथ्यहरू पत्ता लगाइराखिएको छ। यो नेपालसम्म आइपुग्न कतिको समय लाग्छ, हामी कतिको यसबाट लाभ लिन सक्छौँ?
सक्छौँ, यसबाट लाभ लिन हामी सक्छौँ। अब धानलाई जस्तै यो फोटोसिन्थेसिसको हिसाबले पनि धानमा चाहिँ यो C3 C4 plant भन्ने हुन्छ, फोटोसिन्थेसिस धेरै गराउने खालको चाहिँ अब रूपमा चाहिँ धानलाई पनि विकास गर्न सकिन्छ भन्ने छ। अब यो सुक्खामा हुने धानको पनि जातहरू विकास भइसकेका छन्। सुक्खामा मात्रै होइन, सबमर्ज डुबानमा पनि हुने धानको चाहिँ जातहरू पनि विकास भइसकेका छन्। नेपालमा पनि चाहिँ 1601 भन्ने जस्ता धानको जातहरू उत्पादन भइसकेका छन्। यसबाट लाभ लिने सम्भावना छ। तर यी सँगसँगै फेरि यो बहुआयामिक पक्षहरू हुन्छन्। उत्पादन उत्पादकत्व बढाउने एउटा जात मात्रै समग्र कुरा हुँदैन, त्यही जातले चाहिँ माग गरे अनुसारको चाहिँ उसलाई इनपुटहरू पनि पुरा गर्नुपर्ने हुन्छ।
हजुर हजुर। हाम्रो त यहाँ किसानहरूले अहिले पनि निरन्तर मलकै अभाव, सिँचाइकै अभाव होइन, त्यसै गरी अहिले त त्यसमा काम गर्ने श्रमिकहरूकै अभाव पनि झेल्नु परिराखेको छ नि।
छ छ छ त्यस कारणले म जोड्दैछु। त्यसको लागि अब हामी हरेक वर्ष मलको अभाव चाहिँ खेपी नै राखेका छौँ। हुन त अहिले चाहिँ अब मल मौजात छ, हामीलाई आवश्यक भनिएको छ, तर छैन, छैन।
तर किसानहरूले मल नपाएको गुनासो उत्तिकै छ।
अब समयमा उपलब्ध नहुने अर्को मुख्य जटिल कुरा छ। एउटा चाहिएको परिमाणमा मल नपाउने एउटा समस्या छ भने किसानले चाहिँ रोप्ने बेला नपाएको मल त अब जति पाए त्यति बेला हालेर त हुँदैन। त्यस कारणले त्यसको चाहिँ अब समयमा उपलब्ध नहुनु, पर्याप्त परिमाणमा उपलब्ध नहुनु एउटा पाटो छ भने धेरै कुराहरू छन्।
हुँदैन।
अब एउटा सिँचाइका सन्दर्भमा जोडिएका छन्, हाम्रो हावापानी अनुकूलका चाहिँ उपयुक्त जातहरू पर्याप्त रूपमा विकास हुन नसकेका कुराहरू छन् र खास गरी अब ज्यामीका कुरा अघि निकाल्दै हुनुहुन्थ्यो। अब यान्त्रिकरणमा धेरै कामहरू भइराखेका छन्। अब हाम्रोमा कस्तो छ भने इभन यान्त्रिकरणै भएछ भने पनि सस्तो पर्न जाँदैन कि हाम्रो, किनभने हामीले सबै किनेका मेसिनहरू धेरै चाहिँ ट्याक्स तिरेर किनेका मेसिनहरू इन्डियामा 8-10 लाखमा पाइने मेसिन हामी यहाँ 30 लाख चाहिँ किन्नुपर्छ। त्यस कारणले यो ज्यामीले खर्च धेरै भयो भन्ने मात्र छैन, हामी कहाँ त मेसिन आउँदा पनि खर्च घटेको छैन। त्यस कारणले यो बहुआयामिक पक्षहरू छन्। यसमा चाहिँ निरन्तर रूपमा चाहिँ यी क्षेत्रहरूलाई, सिँचाइको क्षेत्रलाई, मलबीको सहज उपलब्धता र समयमा उपलब्धता गर्ने विषयहरूमा र प्रविधिको विकास र त्यसको चाहिँ उपयोगमा चाहिँ किसानहरूलाई पनि शिक्षित गर्ने र प्रविधि विकासमा अलिकति लगानी गर्ने कुराहरू धेरै महत्त्वपूर्ण छन्। किनभने अनुसन्धानको पाटो हाम्रो देशमा एकदमै कमजोर छ। विश्वका धेरै देशहरूमा हेर्ने हो भने अनुसन्धानमा राष्ट्रिय बजेटको झन्डै 2% 3% रकमहरू खर्च भएको भन्ने हामी सुनिराखेका हुन्छौँ। तर हाम्रो क्षेत्रमा कृषि क्षेत्रकै बजेट चाहिँ निकै कम छ।
घटिरहेछ,
त्यसमा पनि अनुसन्धानमा त हाम्रो 1% भन्दा पनि तलको चाहिँ घटी पनि रहेछ र पहिला नै पनि यो कम थियो।
त्यसमा पनि घटिरहेछ बजेट कृषि क्षेत्रको पनि।
त्यस कारणले अनुसन्धान र प्रविधि विकासमा हामीले पर्याप्त चासो दिन सकेका छैनौँ, पर्याप्त लगानी गर्न सकिराखेको अवस्था छैन।
अब यही पनि हामीसँग जति पर्याप्त छ त्यो धानको बिउको सन्दर्भ होस् अथवा अन्य विषय, यसमा कृषकहरूलाई हामीले किसानहरूलाई कतिको हामी सचेत बनाइराखेका छौँ, कतिको यो सूचना जानकारी हामीले किसानसम्म पुर्याइराखेका छौँ?
होइन, हाम्रो किसानहरू त अब यो अनुसन्धान पढेर मात्रै भन्दा नि किसानहरूले लामो समयदेखिको अनुभवबाट नि धेरै कुराहरू जानिसक्नु भएको छ। तर कहिले कहिले धोका खाएको परिस्थिति पनि छ। कहिले कहिले धोका खानु चाहिँ अब यो मौसमका कुराहरूले गर्दा, समयमा पानी नपर्दिने विषयहरूले गर्दा चाहिँ धोका खाएको र यो बेमौसमी वर्षाको कारणले धोका खाएका विषयहरू त छँदैछन्। त्यो बाहेकको चाहिँ मैले अघि हामी हाइब्रिड बडोसङ्ग र हाइब्रिडका कुरा गर्दैथ्यौँ। पटक पटक त्यो बिउ धानमा मात्रै होइन, अरू बालीहरूमा पनि बिउ चाहिँ गुणस्तरीय बिउ नपर्दिएको कारणले धानमा बाला नलाग्ने, मकैमा घोगा नलाग्ने, दाना नलाग्ने यस्ता समस्या चाहिँ हामी पटक पटक भोगिराखेका छौँ। त्यसले गर्दा राज्यले पनि ठुलो धनराशि खर्च गर्न परिराखेको छ क्षतिपूर्तिको नाममा। त्यस कारणले यी चिजहरूमा पनि अलिकति हाम्रो अनुगमनको पाटो, निगरानीको पाटो सरकारी तौरबाट जरुरी छ। अब किसानलाई र नयाँ प्रविधि सँगसँगै चुनौती पनि थपिन्छ। त्यस कारणले प्रविधि विकास भएर किसानसँग प्रविधि पुर्याउने कुरामा त्यो प्रविधिका चाहिँ सबल पक्ष के हुन्, दुर्बल पक्ष के हुन्, त्यो प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा सचेतना र जानकारीहरू दिने कुरा त क्रमबद्ध रूपमा जरुरी नै छ, दिन आवश्यक नै छ त्यो त।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अहिले त चैते धानको खेती पनि विस्तार भइराखेको छ नि नेपालमा। यो कुन क्षेत्रमा कस्तो खालको धान लगाउने, यो पनि यसले पनि धेरै नै अर्थ राख्छ होला। अब यसमा के गर्न सक्छौँ हामीले चैते धानको विस्तारलाई, खेती विस्तारलाई अझै बढाउन, उत्पादन बढाउनका लागि के गर्न सकिन्छ?
निकै राम्रो प्रसङ्ग उठाउनुभयो। हामी मुख्यतः धान चाहिँ हाम्रो कस्तो हो भने यसलाई यो प्रेस्टिजियस क्रप भन्छ कि, यो चाहिँ हाम्रो अलिकति हाम्रो प्रेस्टिजसँग सम्बन्धित बाली हो यो। अनि धान अथवा चामल खाने, भात खाने भन्ने भएपछि त्यसको अलिकति सामाजिक मर्यादा अलिक फरक हुने खालको चाहिँ बुझिन्छ हामी। र चैते धानको प्रसङ्गको कुरा गर्दाखेरि चाहिँ चैते धान उत्पादकत्वको हिसाबले कम हुँदैन। त्यति बेला चाहिँ त्यो समयको हिसाबले पनि जुन सूर्यको चाहिँ लाइटको चाहिँ प्रकाशको चाहिँ धानलाई चाहिँ उत्पादन धेरै हुनको लागि त्यो जरुरी छ। त्यति बेला जुन लाइट इन्टेन्सिटी पनि धेरै हुने भएको कारणले चैते धानको उत्पादकत्वको हिसाबले धेरै राम्रो छ। तर अघि भनेको जस्तै छ, चैते धान जुन छ त्यो धान चाहिँ खास गरी मोटा धान वर्गमा पर्छन्, यो उपभोक्ताले कम रुचाउने र खस्रो धानभित्र पर्छन्। उत्पादकत्वको हिसाबले राम्रो हुँदा पनि हामीसँग अहिले उपलब्ध भएका सीमित छन् त्यही हर्दिनाथ जस्ता धानहरू, सीमित धानहरू मात्रै हामी चाहिँ यो चैते धानको रूपमा प्रयोग गर्ने जातहरू हामीसँग छन्। त्यस कारणले त्यसमा पनि गुणस्तरको हिसाबले अलि राम्रो चाहिँ गुणस्तरको मसिनो खालका र उत्पादनमा चाहिँ कम्प्रोमाइज गर्न नपर्ने खालका चाहिँ बिउहरू उत्पादन गर्न सक्यौँ भने चैते धानको चाहिँ हामीसँग सम्भावना छ। तर त्यसमा पनि फेरि प्रसङ्ग जोडिन्छ, चैते धान लाग्ने जुडी लाग्ने भनेपछि त हामी कुरा बुझिहाल्छौँ। त्यो अलिकति सिँचाइको सुविधा खोलाको किनार, नदीको किनार, जहाँ चाहिँ बाह्रै महिना पानीको चाहिँ समस्या हुँदैन, त्यस्तो ठाउँमा मात्रै लाग्न सक्ने भयो चैते। किनभने हाम्रो बर्सातको समयमा त हामी आकाशको पानीको भरमा निर्भर गर्छौँ भने चाहिँ त्यति बेला सिँचाइ नभएको ठाउँमा त हुँदैन। त्यस कारणले जम्मा हामीसँग त जम्मा 5.25 लाख हेक्टर मात्रै हो हाम्रो चाहिँ वर्षभरि सिँचाइ हुने जमिन। त्यस कारणले चैते धान लाग्ने क्षेत्रफल हाम्रो एकदमै कम छ। तर जति ठाउँमा चैते धान लाग्छ त्यसमा पनि अहिले पर्याप्त चाहिँ ठाउँमा चाहिँ चैते धान नलगाइराखेको चाहिँ अवस्था छ। त्यस कारणले त्यसको लागि चाहिँ यो जातको चाहिँ विकास गर्नु र चैते धानमा अलिकति चाहिँ ध्यान पुर्याउन सकियो भने उत्पादकत्वको हिसाबले पनि राम्रो हुने भएको कारणले हाम्रो धानमा आत्मनिर्भर हुनको लागि चैते धान एउटा राम्रो विकल्प हुन सक्छ। त्यसमा ध्यान जानु जरुरी छ।
यसो यो चैते धान अब भारतमा त एक बाली मात्रै उत्पादन हुन्छ कि त्यहाँ पनि यसरी गर्ने, त्यहाँबाट पनि केही सिक्न सकिन्छ यसका लागि?
होइन, अरू देशहरूमा हुन्छ, खास गरी भारतमा पनि चाहिँ एक सिजनभन्दा बढी धान उत्पादन हुन्छ। खास गरी बङ्गलादेशमा बोरो राइस भन्छ त्यसलाई, यो विन्टरको समयमा चाहिँ हिउँदको समयमा पनि धान प्रशस्त उत्पादन हुन्छ त्यहाँ। त्यस कारणले उनीहरूको जलवायुले पनि त्यसलाई समर्थन गरेको छ, उनीहरूको चाहिँ हावापानीले पनि त्यसलाई समर्थन गरेको छ। तर हाम्रोमा पनि सम्भावना छ। हाम्रोमा हिउँदमा चाहिँ होइन, चैतको चाहिँ धानको चाहिँ हामीले पुर्खाको पालादेखि गरिआएको पनि हो र चाहिँ यो बिस्तारै घटिराखेको चाहिँ छ। अब यसका केही कारणहरू छन्। त्यो चैतमा लगाउने धानको चाहिँ अब खास गरी हाम्रो धान चाहिँ धान मात्रै भन्दा पनि पराल हाम्रो धेरै महत्त्वपूर्ण विषय हो। त्यो पराल चाहिँ अलिकति कम गुणस्तरको हुने, गाईबस्तुले कम रुचाउने भएको कारणले पनि किसानहरूको चाहिँ आकर्षण कम छ। समग्र सबै क्षेत्रमा चाहिँ अब कृषिप्रति आकर्षण घटिराखेको परिस्थिति त हो, तर हाम्रो धान चाहिँ प्रमुख बाली र हाम्रो चाहिँ खाद्य तथा पोषण सुरक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ बाली भएको कारणले अब हाम्रो चाहिँ चैते धानको विकासको सम्भावना छ सिँचाइ भएको क्षेत्रमा। त्यसको लागि चाहिँ उन्नत जातको, उपयुक्त जातको विकास गरेर जाने सम्भावना प्रशस्त देखिन्छ। त्यसमा ध्यान जानु पनि आवश्यक देख्छु मैले।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आमन्त्रण गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका सहायक डिन एवं कृषि अर्थशास्त्री प्राध्यापक डाक्टर हरिकृष्ण पन्त। राष्ट्रिय धान दिवससँगै मध्य असारसम्म देशभर धान रोपाईको अवस्था सँगै जलवायु परिवर्तनले धान उत्पादनमा पारिरहेको असर र यसको विकल्पमा केन्द्रित रहेर कुराकानी गर्यौं।